नेताहरूको देश हेर्नुहोस् तपाईँले है, चाइना हेर्नुहोस् न। चाइनाको तपाईँको त्यहाँको प्रधानमन्त्रीले बेल्चा बोकेर तपाईँको सडकमा जानुहुन्छ, खेतबारीभित्र बस्नुहुन्छ क्या, ढुङ्गा बोक्नको लागि तयारी हुनुहुन्छ, उहाँ खन्नको लागि तयारी हुन्छन्। कोरियामा हेर्नुहोस्, विभिन्न देश त्यस्ता देशहरू धेरै छन्, हामीले उदाहरण दिइरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ होइन। हो त्यो शैलीमा काम कसले गरिरहेछ अहिले नेपालमा? कोही भेट्नुहुन्छ? कोही देख्नु भएको छ?
छैन, छैन।
हो, त्यस कारणले गर्दाखेरि उहाँको भिजन भन्दाखेरि तपाईँको अरू विकल्प छैन क्या। अरूले यो जमिनलाई मरुभूमि बनाउन चाहन्छन्, तर उहाँले यहाँ उत्पादन गर्न चाहनुहुन्छ, उत्पादन हरियाली बनाउन चाहनुहुन्छ। त्यो पाखा होस्, चाहे तपाईँको जस्तो खोला होस्, नाला होस्, त्यसलाई त उत्पादनमा जोडिदिनु भएको छ नि। किन? किनभने नेपालमा तपाईँको यति तपाईँको चाहिँ एक हप्ता मात्रै बाहिरबाट तपाईँको चाहिँ रासन यति आउँदैन भने, रासन पानी आउँदैन भने, बन्द गरिदियो भने, नाका बन्द गरिदियो भने हामी भोकमारी चल्छ सर, भोकमारी चल्छ नि त।
किन होला सर?
यहाँ सबैभन्दा पहिलो कुरामा कृषि क्रान्ति गर्न सक्नु पर्यो हामीले। अब के घरमा बसेर कृषि क्रान्ति हुनसक्छ?
त्यो त हुँदैन।
कृषि क्रान्ति गर्नको लागि त नेता उहाँ जस्तो चाहियो, बेल्चा हान्ने सिकाउने चाहियो, गैँती हान्ने सिकाउने चाहियो, ऊ जङ्गलमा कुद्ने पाखा भिर पाखामा तपाईँको चाहिँ लड्ने, तपाईँको हिँड्ने सिकाउने नेता चाहियो नि त, अनि पो हुन्छ होला त। यहाँ त जहिले नै हामीले त ढुङ्गा हान्नु सिकाइयो, आजसम्म ढुङ्गा हान्नु सिकायो ल है, झन्डा बोकेर मेरो फलाना दाई भनेर हिँडाउनु सिकायो, उनीहरूको अगाडि पछाडितिर जुत्ता मोल्दै तपाईँको चाहिँ हिँडाउनु सिकायो। अहिलेको युवाहरूलाई कति तपाईँको अहिले भर्खर आएको भाइ बहिनी युथहरूलाई अहिले पनि माटो खन्न आउँदैन क्या, माटो खन्न आउँदैन, माटो देख्यो भने यो कुन माटो भन्छ क्या है। त्यस्तो अवस्था कमसेकम तिनीहरूलाई ढुङ्गा हान्न भन्दा तिनीहरू लगेर जहाँ नेपालमा त प्रशस्त जमिन छ नि सर, इजरायलमा जस्तो तपाईँको चाहिँ प्लेनमा माटो बोकेर तपाईँको चाहिँ लगेर सर उत्पादन गर्नु पर्दैन क्या, हो कि नै भन्नुहोस् त। यहाँ त हाम्रो त एउटै माटोमा तपाईँको हजार थरीके लाख थरी तपाईँको चाहिँ उत्पादन हुन्छ त है। तर आज त्यो जमिन तपाईँको चाहिँ पुरो मरुभूमि भएको छ। जमिनलाई मरुभूमि बनाउने, बाहिरबाट तपाईँको चाहिँ ल्याउने, अनि त्यस पछाडिबाट त्यहाँबाट तपाईँको कमिसन खाने, यस्तो तरिकाले देश चल्न सक्छ सर? सक्दैन। त्यस कारणले गर्दाखेरि सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। हामी यति सुध्रेनौँ भने तपाईँ र मेरो हिजो बाबुआमाको जिन्दगी पनि तपाईँको चाहिँ यी पार्टीको पछाडि लागेर सक्यो होइन। अब मेरो पनि त्यसरी नै सकिन्छ, अनि मेरो छोरा नातिको पनि त्यसरी नै जान्छ। हेर्नुहोस् है, अब भाषण ठुल्ठुलो गरिदिन्छन्। आज तपाईँको चाहिँ यहाँको बाटोहरू हामी उहाँले बनाएको बाटोबाट हिँड्दै आयौँ, यो तपाईँको चाहिँ गएर है। अब त्यो बाटो तपाईँको त्यो पुल हेर्छु क्या म, हेर्नुहोस् त, त्यो काम गर्ने शैली त त्यो हो नि त। कति चाँडो गर्नुभयो त्यो टाइम एउटा तपाईँको चाहिँ त्यही बजेट तपाईँको चाहिँ लगभग लगभग सरकारी बजेट लिएर काम गर्ने हो भने लगभग करोडको काम छ त्यहाँनिर। हेर्नुहोस् है, 1 करोड बजेट छुट्याइदिन्छ हो, टेन्डर ठेकदारलाई बनाइदिन्छ, उनीहरूको पार्टीको नजिकको मान्छेलाई, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ लगभग लगभग 5 वर्ष लगाइदिन्छ त्यो काम गर्नलाई। त्यो कति किलोमिटर बाटो छ, लगभग 200-300 मिटर होला त्यो बाटो है, कुरा गर्दाखेरि होइन। अब नो त्यो क्वालिटीको हुन्छ, तर उहाँहरूले कति 3 दिनमा सकिदिनु भयो होइन सर, 3 दिनमा पुरा गरिदिनु भयो क्या। अब हेर्नुहोस् न त्यहाँनिर अब त्यो कसैले गर्न सक्छ? अब त्यो पुलको कुरा गर्दै गर्दाखेरि अब त्यो पुल तपाईँको चाहिँ राति त्यो वरिपरि भत्किएर गयो, भोलिपल्ट तपाईँको चाहिँ यहाँबाट तपाईँको चाहिँ हजारौँ उहाँको तपाईँको चाहिँ शुभचिन्तकहरू, देशप्रेमी युवाहरू होइन, गुटुटु लगेर तपाईँको त्यो तार जाली लगाएर तपाईँको जस्तो छ त्यस्तै नै बनाइदिनु भयो। हेर्नुहोस्, अर्को हो भने कति बेला पुल भत्किन्छ, भत्के पनि हुन्थ्यो, आम्मा चुनाव खर्च त उठ्थ्यो नि यार, अर्को चुनाव उठ्ने पनि पैसा आउँथ्यो भनेर रमित हेरेर बसिरहेको हुन्थ्यो क्या। त्यो कहाँ कोही जा ओइ मर्ला त्यहाँ नजा है भन्थ्यो क्या, तर उहाँले गएर झ्याम झुम हान्यो। अब अहिले हेर्दाखेरि विरोधीहरू धेरै देखिन्छ पार्टीको। अब सबै काम उहाँले श्रमदानबाटै गरिसक्नुभयो हो, सबै श्रमदानबाटै गरिसक्नुभयो।
किन गरे होला सर, किन?
अब कहीँ तपाईँको त्यस्तो गर्नु परिरहेको छ भने हजुर मेरो साप यहाँ चाहिँ ल यो बाटो बनाउनु पऱ्यो, यति करोड बजेट हालिदिनु न भनेर यति कोही लिएर प्रस्ताव लिएर आउँछ भने 1000 जना मान्छे लगेर तपाईँको 3 दिनमा सक्दिनुहुन्छ होइन। अब गर्ने के त, अब कहाँबाट पैसा उठाउने? आज कति साथीहरू तपाईँको चाहिँ बौलाइसक्नु भएको मैले देखेको छु सर, पागल भइसक्नु भएको छ। अब भन्नु कसलाई भनौँ है, चुनावमा केही नभने एउटा वडा अध्यक्ष हुनको निमित्त केही नभए 30 देखि 40 लाख खर्च गरेको छ। हेर्नुहोस् त, बिचरा त्यो उहाँको पनि पैसा फल्ने रुख त छैन नि है, सबै दुःखै गरेर ऋण धन गरेर कहाँबाट लिएको हुन्छ। अब त्यो उठाउने ठाउँ छैन क्या। त्यो भइसक्यो। पहिले त थियो नि त, एउटा वडा अध्यक्ष भयो भने केही नभए 3-4 पुस्ता खाने पैसा त कमाउँथ्यो त, कमाउँदैन? कमाउँथ्यो नि।
कमाउँथ्यो।
हो, त्यसरी बानी पर्या हो, बानी पर्या हो नि त सबैजना। अब त्यो भइसकेपछि यो स्वतन्त्रले के गर्न सक्छ र? स्वतन्त्र व्यक्तित्व पनि तपाईँको चाहिँ नर्मल खालको यति कडा नभइदिएको भए त त्यसलाई पेलेर हुन्छ कि हानेर हुन्छ कि होइन, टिपेर भित्तामा पुऱ्याएर हुन्छ कि लुट्न पाइन्थ्यो कि। तर हर्का साम्पाङसँग त्यो सम्भावना छैन, त्यो कोसिस नगरे पनि हुन्छ। अब त्यो भइसकेपछि अब तपाईँको बिचरा बेला बेलामा म मिडियामा देख्छु बौलाएर पुरा ऱ्याबिज रोग लागेको जस्तो तपाईँको चाहिँ ब्रक ब्रक तपाईँको चाहिँ उफ्रिरहेको हुन्छ, जनताको सपोर्ट हुँदैन, दुईजना उसको कार्यकर्ताहरू पछाडि हुन्छ, अनि हर्का साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्दै हिँड्छ। अब हेर्नुहोस् है, अब त्यो म जत्तिकै उमेरको युवा छ, त्यो युवालाई बिचरा उसको पनि त घरमा चामल छैन होला, थिएन होला, बाइकमा तपाईँको तेल हाल्ने तपाईँको चाहिँ तेल थिएन होला, खर्चमा तपाईँको दिनभरि 500 रुपियाँ पैसा थिएन होला। अब त्यो पाइसकेपछि त्यो एउटा बेरोजगारीले तपाईँको चाहिँ भन्ने त भइहाल्यो नि, अब हो कि होइन भन्नु त? यदि मसँग केही छैन, खानु पनि छैन, तर यो राष्ट्रको लागि म केही गर्छु भनेर यति भन्थ्यो भने त्यसको अगाडि हर्का साम्पाङ जिन्दाबाद, हाम्रो श्रमपिता जिन्दाबाद भन्थ्यो होला। तर बिचरा अब तपाईँको चाहिँ उसको सोचमा के भयो, केही नभइसक्यो त बोल्नु पऱ्यो नि त। ऊ पसिना के भयो, पसिना बगाउन नसक्ने, अब तपाईँको चाहिँ गुन्डा भएर डाका भएर तपाईँको चाहिँ भाषण ठोकेर तपाईँको चाहिँ खाने बानी भइसकेपछि अनि त्यसमा उसले हर्का साम्पाङ मुर्दाबाद भन्नु परेन त। हाम्रो यो तपाईँको दलाल भ्रष्टाचारी तपाईँको चाहिँ हाम्रो पितालाई तपाईँको चाहिँ बाँच्ने अब ठाउँ दिएन भनेर तपाईँको त्यति त बोल्नु पऱ्यो नि त। अब हामी जस्तो युवाहरू त्यसरी हिँडेर हुन्छ सर? हामी परिवर्तन हुनुपर्छ कि पर्दैन?
पर्यो।
सचेत नागरिक हो नि त हामी त। आज तपाईँको चाहिँ यस्तो स्वर्ग जस्तो देश है, स्वर्ग छ नि त हाम्रो त्यस्तो यार, जता गयो हिमाल पहाड पानी सबै यस्तो कहीँ पनि छैन क्या, सबै प्राकृतिकले दिएको छ, प्राकृतिकले सबै कुरा सम्पन्न दिएको छ, केही रङ रोगन केही पनि गर्नु पर्दैन सर, दिएको। तर सबैभन्दा नेता हाम्रो जुन चाहिँ तपाईँको त नेतृत्व गर्ने नेतृत्व नै खराब भइदियो के। त्यो खराबले के गर्नु सक्छ र? आफै भाषण गर्छन् यो देशमा तपाईँको सबैभन्दा बुझ्दै नबुझ्ने भाषण गरे पनि तपाईँको 3-4 चोटि राष्ट्र प्रधानमन्त्री हुने मै हुँ भन्छन् कोही हो, भाषण बुझ्दैन कसरी बोलेको होइन, ए सबैभन्दा धेरै प्रधानमन्त्री मन्त्री हुने मै हुँ भन्छन् कोही, दुईचोटि कितनी फेरेर पनि पटक पटक प्रधानमन्त्री हुने मै हुँ भन्छन् होइन। आफ्नो कितनी फेर्छन्, देशको कितनी फेर्न सक्दैनन् होइन। पुरो देशै डायलिसिस गर्ने अवस्था भइसकेछ होइन, केही गर्दैन। भाषण उखान टुक्कामा नै तपाईँको देश विकास गर्नेहरू, अब उखान टुक्का गर्नेहरू चाहिँ तपाईँको ऊ सामाजिक काम गर्नुपट्टि लागे हो कि भन्नुहोस् न। जुन उखान टुक्का गरेर हाँस्य व्यङ्ग्य गर्ने त तपाईँको चाहिँ थिए नि त साथीहरू धेरैजना, तिनीहरू विकासको काममा के, कहाँ रङ्गशाला छैन, कहाँ बाटो भत्क्यो, कहाँ त्यहाँ लाग्नु थाल्यो क्या होइन। अनि उखान जुन चाहिँ तपाईँको चाहिँ अलिक केही पनि गर्न नसक्ने प्रधानमन्त्री यो देशको चाहिँ म प्रधानमन्त्री हुँ भन्नेहरू तपाईँको चाहिँ त्यो छेउमा गएर केही गर्न सकेनन्। तपाईँ हामी जस्तो साधारण मान्छेहरू गएर तपाईँको चाहिँ रङ्गशाला बनाउनु, बाटो बनाउनु पर्ने, समाजलाई बटुल्नु पर्ने त्यो अवस्था त होइन नि, यिनीहरूको दायित्व होइन।
ओहो।
उखान टुक्का गरेर देश चल्छ? चल्दैन नि त।
चल्दैन।
त्यस कारण अब अर्को आयो, हिजो तपाईँको चाहिँ माओवादी कालमा तपाईँको लगभग लगभग तपाईँ हामीले देखेकै हो होइन, यति नेतृत्व र मुद्दा तपाईँको चाहिँ राम्रो जनताको पक्षमा थियो भने जनता त मर्नको लागि पनि तयारी रहेछ नि त। यो गैती हान्नु र तपाईँको चाहिँ ढुङ्गा बोक्नु मात्रै होइन रहेछ क्या नेपाली है। 17-18 हजार तपाईँको नेपाली शहीद भयो नि, त्यो त इतिहास छ नि है। अहिले पनि कति अङ्ग भङ्ग छन्, तपाईँको गोली निकाल्न सकेका छैन, कति त अपङ्ग छन्, व्हिलचेयरमा हिँडिरहेको छन्। कसको लागि? देशको लागि लडेको थियो नि त, देशको लागि। मैले भन्नु खोजेको के हो भन्दाखेरि होइन, यति राम्रो नेतृत्व गर्ने यति तपाईँ लिडर आउँछ भने छातीमा सिधै गोली आउँदाखेरि पनि थाप्ने तपाईँको चाहिँ नेपालीहरू छन् क्या। त्यसकारण त्यो नेतृत्व आउनु पर्यो नि त अब होइन। त्यो नेतृत्व अरूमा त हामी त देख्न त गर्न सक्ने, अब जति आउँछ स्वार्थमा तपाईँको सिद्धि है, स्वार्थमा त्यहाँ पुगे। अब त्यो नेतृत्व गर्ने भनेको त यही अहिलेका तपाईँको चाहिँ युवाहरू क्या, जस्तो हर्का साम्पाङ सबैले यो माटोले चाहिँ खोजिरहेछ हर्क साम्पाङ। मैले देखेको हेर्नुहोस् सर, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ हर्क साम्पाङ। चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा, चाहे रोजगारीमा होस्, सबै तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू खोजिरहनु भएको छ। उहाँ जस्तो व्यक्तित्व अब उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। 77 जिल्लामा सङ्गठन निर्माण गरेर हामीले देश विकासको दौडमा अगाडि बढ्नुपर्छ। यति तपाईँ यो धरान मात्रै होइन के, धरान यति लाउरेहरूको ठाउँ हेर्नुहोस् है, लाउरेहरू बसाएको छैन यो त है, कति विकास ठाउँ छ। योभन्दा अरू ठाउँ हेर्नुहोस् त सर, कस्तो छ अवस्था। तपाईँको पश्चिमतिर हेर्नुहोस् न, डोल्पा रुकुम रोल्पातिर हेर्नुहोस्, जाउलो खानु सर पाएको छैन सर, जाउलो खानु पाएको एउटा लुगा तपाईँको छ कपडा होइन, 5 वर्षदेखि 6 वर्ष लाउँछ, त्यो लुगा जिन्दगी धुनु पाएको छैन। किन च्यातिहाल्छ धोए पनि होइन, कसरी धुने, किन्ने पैसा छैन, बाटो छैन, हस्पिटल छैन। त्यो ठाउँमा जाँदाखेरि तपाईँको चाहिँ पहिले पहिले त यो साउथ अफ्रिकाको कुरा गर्थ्यौँ है, आज त्यो साउथ अफ्रिकाको तपाईँले मिडियामा हेर्नुभयो होला नि त, त्यहाँनिर लगभग 35-36 वर्षको तपाईँको चाहिँ त्यहाँका तपाईँको राष्ट्रपति भइदिए। अहिले त्यो ठाउँमा स्वास्थ्यदेखि शिक्षादेखि लिएर अरू देशको मानिसलाई तपाईँको रोजगारीको लागि त्यहाँ लान्छ,
जान्छ।
त्योसँग तुलना नै गर्नु भएन होइन। अब कहाँको कुरा गर्ने त त्यहाँको, त्यस्तो अवस्था छ सर। म सबै घुमेको छु सर। म योभन्दा अगाडि तपाईँको चाहिँ लकडाउनको बेलामा लगभग लगभग 5000 पिस लुगा लगेर गएको थिएँ क्या सर। 5000 पिस लुगा लगेर म गएको। जाँदै गर्दाखेरि मान्छेको जब शिक्षा पाउँछ त मान्छे परिवर्तन हुन्छ नि त। शिक्षा छैन, लुगा त तपाईँको 5000 पिस पर राखेको छ नि हो, सबैलाई लाइन लाएर तपाईँको चाहिँ दिनु पाएको भए त सबैलाई पुग्थ्यो नि त। अब शिक्षा छैन, एकैचोटि तपाईँको चाहिँ लगभग लगभग 5000 जनालाई पेलेर आयो, लास्टमा सबै पोका पारेर यसरी लगेर गइदियो। अब हेर्नुहोस् त, बल्ल बल्ल त पाएको जिन्दगीमा है। शिक्षा भएको हामी सबैजना लाउनुपर्छ है, सबैले एक एकवटा 5000लाई पुग्ने भनेपछि त तपाईँको चाहिँ एउटा गाउँलाई नै तपाईँ आधी जिल्ला नै पुग्ने हो नि त, त्यहाँको जनसङ्ख्याको आधारले हेर्ने हो नि त।
सबैलाई एउटा एउटा हुन्छ है। ह ह। उम्, उम्।
तर के भयो त्यो शिक्षाको कारण त्यस्तो मानिसहरूलाई तपाईँको शिक्षाको व्यवस्था गर्नु पर्दैन। एउटा कपी किन्नुलाई माथिबाट तपाईँको चाहिँ लगभग तल 2 घन्टाको बाटो सर, 2 घन्टाको बाटो तल झर्नु पर्ने। एउटा कपी लास्टमा 10वटा 20वटा किन्ने पैसा छ त छैन नि त, एउटा कपी र एउटा डटपेन बोकेर त्यो स्टुडेन्ट बच्चाहरू बिचरा त्यो उकालो हिँडिरहेको हुन्छ। हेर्नुहोस् त, त्यो ठाउँमा त के के कुराको आवश्यकता छ? हेलीबाट हुन्छ कि कसरी हुन्छ होइन, त्यो ठाउँमा पुर्याउनु पर्दैन। शिक्षाबाट वञ्चित बनाइदिएको छ। पश्चिमबाट तपाईँको चाहिँ आज यति यो युद्ध तपाईँको चाहिँ पश्चिमबाट भएको थिएन भने आज बाबुराम भट्टराई र प्रचण्ड तपाईँको चाहिँ यो जति पनि माओवादीका नेताहरू छ नि, यो हैसियत हुने थिएन क्या सर। तिनीहरूले लड्या हो, तपाईँ हाम्रो पूर्वबाट लड्या होइन नि सर, पूर्वबाट सुरु भएको होइन क्या, रुकुमबाट तपाईँको उठ्यो, त्यहाँका जनताले तपाईँको चाहिँ त्यहाँ पुऱ्याए होइन।
रुकुमबाट भएको।
आज देशको अवस्था यस्तै नै बनाइदिए। अब हामी पूर्वबाट तयारी गर्नुपर्छ। अबको लडाइँ भनेको पूर्वबाट, घाम कहाँबाट झुल्किन्छ?
पूर्वबाट।
पूर्वबाट झुल्किन्छ क्या हो। त्यस कारणले गर्दाखेरि यो पूर्व धरानबाट सुरु भएको छ, यो धरानबाट सुरु भएको छ अब यो लडाइँ, यो देश विकासको क्रान्ति धरानबाट हर्का हिजो प्रचण्डले गर्यो, जस्तो यो पहिले थियो त्यस्तै नै बनाए, अब हर्क साम्पाङले सुरु गर्नुभएको छ क्या, बुझ्नुभयो नि। त्यस कारण हामीलाई विश्वास छ यो देश बन्छ। अब हामी जस्तो युवाहरू अहिले पनि जति पनि छ गाउँघरमा हेर्ने भने 60, 70, 80 वर्षको वृद्धहरू मात्रै हुनुहुन्छ क्या हो, अनि त्यस पछाडि सानो बच्चाहरू मात्रै छ क्या हो। तिनीहरूले के गर्छ भोलि यति निर्वाचनै हुन्छ भने पनि तिनीहरूले चिनेको तपाईँको चाहिँ यो रुख हँसिया हतौरा यही तपाईँको चाहिँ सूर्य मात्रै हो क्या, चिन्नुहुन्न नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँले चिन्नुहुन्न। त्यसो हुनाले गर्दाखेरि पनि नचिनेको कारणले गर्दाखेरि पनि आज देश यस्तो अवस्थामा पुग्यो। त्यो भएर त्यो 60-70 लाख युवाहरू जुन खाडीमा छन् तपाईँको उहाँहरू जसरी फर्किनुपर्छ। सधैँ फर्किनु भनेको पनि होइन हामीले है। हर्क साम्पाङवादलाई सपोर्ट गर्नको निमित्त 84मा तपाईँको चाहिँ भएको नभएको नेपाल फर्किनुपर्छ। तपाईँ त्यहाँ आउँदै गर्दाखेरि खर्च होला, ल जान 50,000 आउनु 50,000, 1 लाख खर्च होला क्या ओपन डाउन टिकटमा क्या। यहाँ आएर धेरै खर्च होला, 50,000 1.5 लाख, 1.5 लाख खर्च। तर 1.5 लाख खर्च गर्दै गर्दाखेरि यो देश बन्छ भने त्योभन्दा तपाईँको चाहिँ ठुलो कुरा त अरू हुन सक्दैन होला नि त। त्यति खर्च गर्नलाई किन डराउनु पर्यो? त्यो एक महिनाको टाइम, एक महिना नै परेन, ल एक हप्ताको छुट्टी लिएर आउनुहोस् न हो। उहाँहरू आउनुपर्छ, उहाँहरू फर्किनुपर्छ। जति नै पढेको लेखेको युवाहरू जति पनि युथहरू हुनुहुन्छ त्यो क्रान्तिहरू हुनुहुन्छ, आज विदेशमा हुनुहुन्छ, उहाँहरू फर्कियो। यो देशको यति माया छ भने भोलि गएर यही देशमा शिक्षा र स्वास्थ्य रोजगार यति तपाईँको लिनुहुन्छ भने तपाईँहरू एकचोटि फर्किनुपर्छ। उहाँहरूलाई पनि त्यो म सूचना दिनु, सन्देश दिन चाहन्छु सर, किनकि आवश्यकता हो नि त। हामी अब तपाईँको के भयो भन्नुहुन्छ भने यो हर्क साम्पाङज्यूले कसरी जित्नुभयो? अब यो धरान अलिक शिक्षित होइन, यो पहिलेदेखि नै होइन एउटा तपाईँको राम्रो लाउरेको सिटी भएको कारणले चुनाव चिन्ह तपाईँको चाहिँ चिन्नु भयो क्या, र उहाँ आउनुभएको हो। हर्क साम्पाङलाई भोट त तपाईँको धेरै आएको हो नि त। अब बुढाबुढीले कहाँ हाल्ने भन्दा त्यही अब अरू पार्टीको फर्स्ट सेकेन्ड थर्ड हुन्छ, फर्स्ट माथि के टपमै, अनि के भन्छ यसो हेऱ्यो, अब आँखा बिचरा बुढाबुढी देख्दैनन्, लास्टमा स्वतन्त्रहरूको के गर्छ ऊ तल छेउमा लास्टमा हुन्छ, चिन्ह बिचतिर कहाँ हुन्छ देख्दै देख्दैन। हेर्नुहोस् है, अब पढेको लेखेको त यसो हेरेर झ्याप्प देख्छ, ठोकिदिइहाल्छ। अनि बुढाबुढीले ऊ माथि फर्स्टमै यति भएन भने म त फलानालाई हाल्छु, हर्क साम्पाङलाई भोट हाल्छु भने, ए हर्क साम्पाङको चाहिँ आमा त्यो फर्स्टमै हो, त्यो फर्स्टमै हाल्नु भन्छ। भरे फर्स्टमा के एमालेको काङ्ग्रेसको के तपाईँको माओवादीको हुन्छ, हो कि नै भन्नु न। यस्तो छ, यति यिनीहरूको हिम्मत छ भने चुनाव चिन्ह होइन, जुन चाहिँ तपाईँको स्वतन्त्र उठेको छन्, अरू पार्टी पनि छन् त साथीहरू धेरै हुनुहुन्छ, तिनीहरूको फर्स्टमा राखेर देखाओस् न यार, हो कि नै भन्नु त। त्यो राख्दैन कि लास्टमा राख्दैन, अनि त्यस पछाडिबाट खोज्दा खोज्दा तपाईँको समय जान्छ, फर्स्टमा ठोक्दिने, त्यहाँबाट लाग्ने, अनि त्यस्तो खालको प्रविधि छ होइन। त्यसो हुनाले गर्दाखेरि अब हामी सचेत नागरिकहरू बाहिर जहाँ हुनुहुन्छ हामी फर्किनुपर्छ। यदि त्यो भएन भने अब फेरि 84 5 वर्ष जान्छ, फेरि अर्कोले भन्छ, अब फेरि अर्को 5 वर्ष भन्छ, अर्को 5 वर्ष भन्छ, अनि त्यसमा तपाईँ हामी पनि यस्तो भइसकेको हुन्छौँ होइन। अनि त्यो के गर्न सकिन्छ हामीले त, हो कि नै भन्नुहोस् न। यो समय हो कि ठ्याक्कै यो यस्तो राइट टाइम छ कि यो राइट टाइम हो कि तपाईँको चाहिँ। अनि यति बेला पनि हामी सचेत हुन सकेनौँ भने केही पनि हुन सक्दैन सर। मेरो चाहिँ अरू त्यस्तै हो। हर्क साम्पाङ मैले आजसम्म कोही पार्टीको झन्डा ब्यानर मैले बोकेको छैन सर। मैले पहिले कुरा भोटै हालेको छैन, किन भोट हाल्ने, मैले किन झन्डा बोक्ने? मेरो 60-70 लाख तपाईँको युवाहरू खाँडीमा तपाईँको बेचिया छ यिनीहरूले है, उत्पादन छैन, एउटा तपाईँको उपचार गर्ने वातावरण छैन। हेर्नुहुन्छ भने पैसा हुनेलाई तपाईँको छ, सबै कुरा छ यहाँ, गरिबको लागि तपाईँको चाहिँ कुनै वातावरण छ, न स्वास्थ्य छ न शिक्षा छ, सबै यिनीहरूले तपाईँको चाहिँ के गर्यो, प्राली बनाएको छ है। प्रालीले आफ्नो फाइदाको लागि चाहे गरिब होस् चाहे धनी होस्, त्यसले कोही पनि देख्दैन, त्यसरी लुटेको छ। म सिटामोल खानु नपाएर मर्नुपर्छ, मेरो तपाईँको चाहिँ दाजुभाइ नेपाली जनता तपाईँको चाहिँ सिटामोल खानु नपाएर मरेको छ, एउटा क ख पढ्नु नपाएर तपाईँको चाहिँ आज अन्धकारमा हिँडिरहेको छ भने मैले त्यही पार्टीको झन्डा चाहिँ किन बोक्नु सर? बोक्दिनँ नि। मैले भनेको छु कि जुन दिन हर्क साम्पाङको तपाईँको चाहिँ एउटा झन्डा बोक्नुहुन्छ, हेर एउटा पार्टी नेतृत्व गरेर एउटा पक्कै झन्डा त बन्ला। अहिले भनेको तपाईँको हाम्रो संविधानको तपाईँको एउटा नारा बनाएको छ होइन, त्यही फोटो बोकेर सगरमाथाको टपमा पुगेको छु हो। उहाँले त्यसरी पार्टी दर्ता गरेर यति आउनुभयो भने, उहाँले नेतृत्व गर्नुभयो भने तपाईँको उहाँको झन्डा बोकेर हिँड्नुको लागि म तयारी भएर म हिँडिरहेको छु सर। मैले भने जुन दिन मैले झन्डा बोक्छु नि, हर्क साम्पाङको म झन्डा बोक्छु, नत्र अरू कुनै पार्टीको म झन्डा बोक्दिनँ। झन्डा बोक्छौँ उहाँलाई तपाईँको ठाउँमा पुर्याउने नेपाली जनताको तपाईँको हातमा छ होइन। त्यस पछाडिबाट अहिलेको तपाईँको चाहिँ पार्टीको झन्डा घरको माथि राखेको हुन्छ। हामी यति हर्क साम्पाङलाई बहुमत दिएर तपाईँको सरकारमा पुर्याउने, यति देशको प्रधानमन्त्री तपाईँको हर्क साम्पाङ बन्छन् भने देश त साँच्चीको बनिहाल्छ। त्यो तपाईँको चाहिँ विश्वास छ तपाईँ हामीलाई। उहाँको फोटो जस्तो किन्जमको फोटो तपाईँको चाहिँ घरभित्र राखेर पूजा गर्छ नि, भगवान्को फोटो होइन क्या तपाईँको चाहिँ, नेताको फोटो राखेर पूजा गर्छ। किन पूजा गर्यो? स्वास्थ्य, शिक्षा, रोजगार, हरेक कुरा भगवानै उहाँ हुनुहुन्छ होइन। भनेपछि त्यो फोटो राखेर त पूजा गर्नु कुन ठुलो कुरा हो त सर? उठेर 3 चोटि तपाईँको 10 चोटि पूजा गर्छ यार। हो, त्यो फोटो राखेर चाहिँ पूजा गर्ने इतिहास तपाईँको त्यहाँ त्यसरी बन्छ क्या। तर अहिले तत्काल नहोला, हामीले यति गर्न नसकेला होइन। 2 वर्षमा त लगभग यत्रो ठुलै छ, 77 जिल्ला तपाईँको चाहिँ हामीले गर्न सकेला। तर केही नभएको पनि त्यसमा 50वटा जिल्ला मात्रै तपाईँको हामीले गर्न सक्यौँ भने पनि प्रधानमन्त्री त बन्न सक्नुहुन्छ। यदि त्यो भएन भने नेपाली जनताले अब खोज्नु पऱ्यो कि त्यो तपाईँको 300 250ले तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको चुन्ने व्यवस्था तपाईँ खारेज गर्नुपर्छ क्या। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ देशको प्रधानमन्त्रीको तपाईँको यति निर्वाचन हुन्छ भने यति बेला कोही पनि देख्दैनन् तपाईँको चाहिँ, बुझ्नुभयो नि। यो तिन चारजना व्यक्तित्वहरू छन् कुनै राजनीतिमा नभएका, त्यो साथीहरू तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री भएर आउनुहुन्छ। किन भन्नुहुन्छ भने उहाँलाई भोट हाल्नुहुन्छ। त्यो हुन्छ भनेर नै तपाईँको चाहिँ उहाँलाई यो व्यवस्था ल्याउनु हुन्न है।
त्यो व्यवस्था लियो भने त तपाईँको सिद्धिएन। यति देशको तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ भने
हाम्रो त अस्तित्व हराउँछ,
सबै हराउँछ, पत्तान हुन्छ सर।
पत्तान।
पत्तान त भइसकेको छ, पत्तान त भइसकेको छ। हेर्नुहोस्, पत्तानको सुरुवात भइसकेको छ। यो देशमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी मुक्त देश तपाईँको चाहिँ नभई यो देश बन्दैन क्या, बुझ्नुभयो नि? त्यो भित्र होला न, हामी सबैलाई भन्न त मिल्दैन। त्यो भित्र एक दुईजना पार्टीको तपाईँको साथीहरू युवा पनि हुनुहुन्छ, उहाँहरूले राम्रै काम गर्नुभएको छ। उहाँहरूले यति राम्रै काम गर्नुभएको छ, चाहे जुनसुकै पार्टीमा तपाईँ जाओस् न, ऊ त निर्वाचित भएर आउँछ नि त। भोलि त्यो पार्टी छोडेर हर्क साम्पाङको पार्टीमा आउँदाखेरि पनि ऊ त निर्वाचित हुन्छ त। अर्कै पार्टी राम्रो पार्टीमा गएर युवाहरूको पार्टीसम्म त्यहाँ गयो भने ऊ निर्वाचित हुन्छ, उसलाई टेन्सनै छैन क्या। तर जुन चाहिँ देशका लागि त्यो आफ्नो जिल्लाको जुन शासक त्यो सामन्ती जहिले पनि तपाईँको त्यो एउटा बाटो तपाईँको 30 वर्षमा भने बनाइ नसक्ने, 4 मिटर बाटो बनाउन नसक्ने, जिन्दगीभरि तपाईँको त्यही बाटो देखेर भोट माग्नेहरू त्यहाँबाट तपाईँको त्यहाँ पुग्न सक्छ? पत्तानो हो नि त त्यो त, तपाईँको पत्ताको सुरुवात हो। अहिलेसम्म भएको त्यही होइन सर, जहिले पनि त्यही खोला हेर्नुहोस् त, त्यही पानी, त्यो बाटो के देखाउँदै एजेन्डा।
एजेन्डा त त्यही पुरानै हो।
अर्कोचोटि के गर्ने त अब? अब यो तपाईँको चाहिँ भएको नभएको हर्क साम्पाङले यो भएको नभएको लगभग सब उहाँले सबै बनाइसक्नुभयो भने अब भोट अर्को वर्ष के देखाएर माग्ने भन्नु त? अनुहारलाई देखाएर, नाकलाई देखाएर, ऊ त्यो डाँडा मैले बनाएको भनेर माग्ने अब भोट माग्दै गर्दाखेरि हो कि होइन भन्नुहोस् त? माग्ने ठाउँ त छैन नि त।
छैन।
अनि त्यस कारणले त्यसलाई कसरी हुन्छ बाधा? बार लगाइसकेपछि त बनाएन नि, बन्नु सकेन नि त। तर बार भत्काउनका लागि जनता तपाईँको दाहिने भइसक्यो, कसै केही पनि लाग्दैन, भगवान् दाहिने भएपछि केही पनि लाग्दैन, हो कि होइन?
हो।
त्यस्तो बार त सबै तपाईँको चाहिँ यति भयो भने खुकुरीले सफा गर्छन् होइन, यति भएन भने तपाईँको चाहिँ केले हुन्छ, बम बार गोली हानेर भयो भने त्यो बाटो सफा गरिरहेछ। तर सबैभन्दा ठुलो कुरा चाहिँ जनता चाहिँ सचेत रहनुपर्ने रहेछ सर, जनता चाहिँ सचेत हुनुपर्ने रहेछ। र युवाहरू, सबैभन्दा युवाहरू, यदि युवाहरू तपाईँ सचेत रहन सकेन भने केही पनि हुन सक्दैन क्या। बुढाबुढीले हलो तान्नु सक्दैन नि सर, सक्छ मैले जतिको हलो के तिनीहरूले तान्नु सक्छ?
तान्दैन, सक्दैन, सक्दैन।
सक्दैन त, हलो तान्दै युवै चाहियो। तर त्यो भन्नु खोजेको पनि होइन फेरि, प्रायः देशको त 80 90 100 वर्षको पनि त छन् नि यार, होइन भन्नु त? काम गर्नु पऱ्यो, भिजन हुनु पऱ्यो। अनि जहिले पनि त प्राली बनाएर हुन्छ, पार्टी त सबै प्राली छ त सर।
हुँदैन।
अहिले त नेपाली काङ्ग्रेस पार्टी होइन नि जनताको, हो कि होइन भन्नु त? एमाले यो तपाईँको चाहिँ माओवादी भने यिनीहरू त प्राली हो नि त, कम्पनी के कम्पनी। अरूले चाहिँ, अरू कम्पनीले चाहिँ, विदेशको कम्पनीले चाहिँ उत्पादन गरेर तपाईँको चाहिँ प्रोडक्ट बेच्छ, यिनीहरूले चाहिँ नेपाली जनता बेचेर तपाईँको चाहिँ फाइदा त्यहाँबाट लिन्छ कि। त्यो खालको प्राली हो क्या यो। यो प्रालीको अन्त्य गर्नुपर्छ कि पर्दैन?
पर्छ, अवश्य पर्छ।
हामी यसरी नै तपाईँ हामी 84सम्म चाहिँ लाग्नुपर्छ है, सचेत युवाहरू लाग्नुपर्छ। तपाईँ हामी बोल्नको लागि, मैले यो बोल्दै गर्दाखेरि भरे लगेर मलाई थुन्न सक्छ, हेर्नु न, बोल्न नि पाइँदैन, तर सपोर्ट त चाहियो नि मलाई लगेर थुन्दै गर्दाखेरि। म डराउनु भएन, जति मलाई लगेर थुन्नु भनेको त म असफल भएको होइन नि त, मेरो त्यो सफलताको सुरुवात हो भनेर जान्नु पऱ्यो क्या।
हो।
तपाईँ हामी युवा त लड्नु छौँ सत्यको देशको लागि। गाँजा खाएर, रक्सी खाएर, मान्छे कुटेर, झगडा गरेर लगेर थुने भने त मलाई कस्तो निकाल्नु सक्छ अरे? निकाल्दैन नि होइन। मेरो बारेमा चिन्छस् भन्दा पनि चिन्दिनँ भन्छ क्या। तर यति देशको लागि बोल्दै गर्दाखेरि कसरी लगेर थुन्छ भने थुन्नेको लागि तयारी हो। गोली खानु मैले अघि नै भने नि, थुनिनु मात्रै होइन, गोली छातीमा खाएर डङ डङ ढल्नको लागि पनि तयारी हुँदो रहेछ नि त होइन। त्यो तयारी हुन्छौँ हामी सर।
अब अन्तमा सर, मेयर सरसँग तपाईँको निकै भलाकुसारी भयो, निकै राम्रो संवाद पनि भयो हिजोदेखि अहिलेको समयसम्म, होइन?
हजुर, एकदमै हजुर, हजुर हजुर
कतिपय मान्छेले हर्क साम्पाङ घमण्डी छ, जनताको कुरा सुन्दैन, अतिथिको कुरा सुन्दैन भन्ने एक किसिमको उहाँलाई आरोप छ।
हजुर,
के पाउनुभयो तपाईँले हर्क साम्पाङलाई?
होइन
तपाईँले हिजोदेखि सङ्गत गर्नुभयो।
हजुर, सबैले त्यस्तो भन्छन्। उहाँसँग पहिलो कुरा त बोलिरहने टाइम छैन क्या, बोलिरहने टाइम हो। उहाँ बोलेर बस्ने, त्यो खताक माला लाएर हिँड्ने, भाइरल भएर हिँड्ने मान्छे होइन क्या। उहाँ त काम गर्न आएको हो नि त, हो कि होइन भन्नु? यहाँ त जस्तो खालको मान्छे नै आउँछ नि है, सबै खालको मानिसहरू आउँछ। दिनमा तपाईँको चाहिँ 1000, 77 जिल्लाबाट 1000, 1 लाख मान्छे आउला नि, सबैजना फोटो खिचेर हजुर हक गरेर तपाईँको चाहिँ बस्दाखेरि बोल्दाखेरि त्यो टाइमहरू कति वेस्ट हुन्छ। मानिस चिन्नु पऱ्यो पहिले, मान्छे को आइरहेछ भेट्नलाई, हो कि भन्नु त चिन्नु पऱ्यो नि त। ऊ यति तपाईँको ठिक छ, यहाँ आएर तपाईँको चाहिँ यति हक गरेर फोटो खिचेर तपाईँको ढुङ्गा बोक्न यति जान्छ भने त्यो हर्क साम्पाङ टिमको मान्छे हो क्या, हर्काका सपोर्टर मान्छे हो। तर यति होइन भने फोटो खिच्नलाई, भिडियो बनाउनु, त्यो विकासमा हर्क साम्पाङले काम गरेको काममा चाहिँ तपाईँको बाधा पुऱ्याउन आएको हो क्या। अनि त्यस कारण त्यस्तो मान्छे टच पनि किन हुनु पर्यो र? म चाहिँ त्यो भन्न चाहन्छु कि त्यो त छैन, हुनु त उहाँसँग त्यो छैन होइन। जो आउँछ बोल्नुहुन्छ, एकछिन भए पनि समय निकालेर फोटो खिच्नुहुन्छ होइन, जानुहुन्छ। तर हामीले उहाँलाई भुल्याउनु हुँदैन, भुल्याउनु हुँदैन। यदि भुल्याउनु, म हिजो एक दिन भयो भने काम गर्नु गएँ नि त, केही नभएको पनि 2-4 मिटर ढुङ्गा फुटाइयो होला, 2-4 मिटर खनियो होला, हो कि होइन भन्नु। यहाँ त्यहाँ जङ्गल जाओस् न, तपाईँको कामलाई म सम्मान गर्छु, म सघाउन चाहन्छु भने त्यसरी आओस् न, मजाले बोलिदिनुहुन्छ त। यी मसँग तपाईँको हिजो पनि कुरा भयो होइन, आज पनि बिहान लगभग 1 घन्टा कुरा गरेर बस्यौँ हामी आनन्दसँगले होइन। उहाँले भन्नुभयो होइन, युवाहरू आउनुपर्छ, उहाँले कति हामीलाई शिक्षा दिनुभयो। म त्यही काठमाडौँमा बस्ने, यहाँ नआउने त्यो शिक्षा मैले पाउन सक्दिनँ थियो होला क्या। उहाँबाट 2-4 लगभग लगभग तपाईँको चाहिँ 1 घन्टा बस्दाखेरि मैले हजारौँ कुराहरू सिक्न पाएँ क्या सर, सिक्नु पाएँ नि त। हो, हामी जस्तो युवाहरू आएर फोकटेको कुरा गरेर दिन कटाउनु हुँदैन, टाइम वेस्ट। उहाँको कति महत्त्वपूर्ण समय चाहिँ यो भाइ चाहिँ केही परिवर्तन होस् भनेर त्यो शिक्षा मलाई दिनुभएको छ भने म चाहिँ अरू अरू तपाईँको चाहिँ कुरा गरेर बसेर, फोकटियाको कुरा गरेर बसेर हुन्छ? हुँदैन नि त। त्यसो भएको कारण म त एकदमै खुसी छु सर। म किनकि मैले भेट्न खोजेको योभन्दा 1 वर्ष अगाडि हो। 1 वर्ष अगाडि जुन हर्क साम्पाङज्यूको, प्रमुखज्यूको चाहिँ मैले ब्यानर बनाएर सगरमाथा गएको थिएँ। त्यति बेला तपाईँको चाहिँ मेरो विदेशी बिरामी भएर 8000 मिटरबाट तल फर्किदिएँ है। त्यो भएपछि त्यो पुरा भएन। त्यो पुरा नभइसकेपछि, मैले बोलेको बाचा पुरा नभइसकेपछि म आइनँ सर, म आइनँ क्या। अनि त्यस पछाडिबाट म यसपालि गएँ। यसपालि यो समय, यो यसपालिको पनि के भयो भन्नुहुन्छ भने झन्डै असफल भइसकेको थियो। हेर्नुहोस् है, असफल भइसकेको थियो योपालि पनि दुईचोटि भइसक्यो है। यसपालि जसरी जानुपर्छ, चाहे त्यो विदेशी बिरामी भएछ भने पनि विदेशीलाई तल राखेर म माथि जानैपर्छ भनेको थियो सर। मेरो डाइरेक्टरले भन्नुभएको थियो, तेन्डी सर हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँको पनि ठुलो सपोर्ट छ। हाम्रो ट्र्याक नेपाल एसोसिएसनका जति पनि 4 जना डाइरेक्टर हुनुहुन्छ, सागर सर, 2 जना तेन्डी सर, गोविन्द सर हुनुहुन्छ, उहाँहरूले जुन खालको मलाई सपोर्ट गर्नुभयो होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मिडियाबाट पक्कै पनि हेर्नुहुन्छ होला होइन। उहाँले के भन्नुभयो, कसको ब्यानर लिएर आउनु भएको छ यसपालि भन्नुभयो होइन। पोहोरको साल भएन, यसपालि कसको चाहिँ ब्यानर लिएर फोटो लिएर आएछ विजय भन्नुभयो। मैले हर्क साम्पाङको लिएर आएको छु सर। ए त्यसो भए त ल, तिमी यति विदेशी बिरामी भइहाल्यो भने, सकेन भने पनि तिमी तल अर्कोलाई पठाएर तिमी चाहिँ माथि लगेर टपमा पुर्याएर लिएर आऊ है भन्नुभयो क्या। त्यो मलाई यति हिम्मत एउटा यस्तो एनर्जी मिल्यो क्या तपाईँको चाहिँ है। म एक पाइला हिँड्न सक्दिनँ थिएँ भने 10 पाइला मलाई तपाईँको हिँड्ने सपोर्ट चाहिँ उहाँले एउटा भर्याङ बनाइदिनु भयो नि त होइन। अब चाहिँ पुग्ने भयो होइन। त्यस पछाडि माथि गयो सर, लगभग लगभग रातको बिहानको चाहिँ, बिहानको समय, रातको समय थियो, रात पर्नु लागिरहेको थियो। हामी 6 बजीबाट स्टार्ट भयो।
बेलुकाको 6 बजे।
तल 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 के भनौँ 6000 मिटरबाट, 6500 मिटरबाट लगभग हिँड्दै जाँदाखेरि माथि क्याम्प 3 पुग्यौँ हामी। लगभग तपाईँको चाहिँ 3 बजे लगभग 8000, 7800 मिटरमा पुग्यो है। त्यहाँ पुगिसकेपछि तपाईँको माथिबाट आइसको पहिरो आएर मेरो टाउको ट्याङ्गै लाग्यो सर, यहाँनिर। यहाँ पुरा मेरो रगतै रगत बग्यो है, यो पुरा भिजेको छ, फ्लो डाउन सुट लगाएको छ। तपाईँको लगभग लगभग म 15 मिनट जति म बेहोस भएँ सर, त्यहीँ ढलेँ है। सानो आएर यति मात्रै काट्यो, अझ छर्के तर्के सिधै आएको भए त्यसले पनि मलाई मार्थ्यो। यस्तो माथि पाखाबाट छर्के आउँदाखेरि स्वाट्ट यसरी भेट्यो क्या, यहाँ ड्याम्मै पुरै रगत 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 बगिरहेछ।
ए
म पुरै त्यो यति, अब तपाईँको चाहिँ लगभग लगभग यत्तिकै हो कि यही हो, यत्तिकै छ।
अँ
म यस्तोमा तपाईँको चाहिँ यो उता सेफ्टी लगाएर पुरा यसरी बसेर पुरा यस्तो भइरहेको थियो क्या सर, त्यस्तो भएँ होइन। त्यस पछाडिबाट मलाई धेरै गाह्रो भयो। मेरो साथीहरू थियो, मलाई कुनै साथीहरूले मलाई सपोर्ट गर्नु भएन। म जस्तो झुन्डिरहेको थियो त्यस्तैबाट त्यो माछा झुन्डाएको जस्तो थिएँ होइन, त्यहीबाट क्रस गरेर साथीहरू उताबाट जानुभयो। त्यस पछाडिबाट म एकछिन 15 मिनट बसिसकेपछि हल्का मलाई तपाईँको चाहिँ दिमागले अलिकति काम गर्नु थाल्यो क्या, अलिकति ज्याम्मै लाग्यो, झ्याप्पै आँखामा आगो बल्यो है एकैचोटि। त्यसो अब म मरेँ भनेर चाहिँ तपाईँको चाहिँ म ढलेँ क्या उता। त्यसो 15 मिनट त्यहाँ झुन्डेर बसिसकेपछि अलिकति म ठिकमा आयो होइन। त्यस पछाडिबाट अब माथि जाने अवस्था त छैन, 4वटा तपाईँको 5वटा अक्सिजन बोकेको छ। साउथ कोल तपाईँको 8000 मिटरमा अक्सिजन पुऱ्याउनु हिँडेको, अक्सिजन पुऱ्याउनु हिँडेको त्यहाँनिर त्यहाँ बिचमै त तपाईँको चाहिँ ढलिहाल्यो है। त्यहाँबाट तपाईँको चाहिँ अक्सिजन खाएर हिँडिरहेको छ, अक्सिजन लगाइरहेको छ, त्यहाँबाट अक्सिजन लाउनुपर्छ। अक्सिजनको प्रेसर एक प्रेसरमा थियो। त्यस पछाडिबाट अब म तल फर्किनु त परेन, मलाई रेस्क्यु गर्ने साथी कोही पनि छैन। अब टाउकोमा लागेको छ है, कति डेन्जर हो नि त टाउकोमा त होइन। अनि अक्सिजन मैले 3 प्रेसरमा बढाइदिएँ, 3 प्रेसरमा एकैचोटि हाई बनाइदिएँ। त्यस पछाडिबाट सर त्यो 4वटा अक्सिजन क्याम्प 3 छ, क्याम्प 3को पाखामा त्यहीँ आइसभित्र तपाईँको लगाइराखेँ, फर्काइराखेँ। त्यसमा त्यो एउटा अक्सिजन खाएर म सिधै तपाईँको 3वटा क्याम्प क्रस गरेर camp 3, camp 2, camp 1, base camp. रातको 3 बजी माथि एक्सिडेन्ट भएको, म तपाईँको त्यहाँबाट हिँडेको हिँडे कन्टिन्यू तल बेस क्याम्प भन्ने ठाउँमा आएँ तपाईँको 5500 मिटर त्यहाँ तल डाउन झरेर त्यहाँ चाहिँ एचआरए भन्ने हस्पिटल छ।
डाउन झार्नुभयो तपाईँ।
यो टाउको सिलाइदियो, टुई टुई पारेर सबै सिलाइदियो, टाउको 8 टाका हानिदियो। अनि त्यस पछाडिबाट विचार गरेछ अब ज्यानले, अब तपाईँको त्यो एक्सिडेन्ट नभएको भए त जानु पनि दिन्थ्यो होला डाइरेक्टरहरूले। अब माथि त रिक्स हो नि त, यो त डेन्जर हो नि त, हो कि भन्नु, रिक्स हो, टाउको रिक्स 8848 जान्छु भनिरहेको छ केटो है। अनि त्यस पछाडिबाट 2 दिन रेस्ट बसेँ सर। अनि 2 दिन रेस्ट बसिसकेपछि अनि तेम्डी सरले भन्नुभयो ल ठिक छ, माथि क्याम्प 2मा चाहिँ साथी सबै माथि थियो क्या, माथि रासन तरकारी सकेछ है, तिमी चाहिँ ल थोरै हल्का बोकेर 15 केजी जति बोकेर तिमी चाहिँ माथि जाऊ न भन्नुभयो क्या, माथि जाऊ तिमी पुऱ्याएर फर्किहाल भनेर पठाउनु भयो। त्यसमा ठ्याक्कै माथि पुऱ्याएँ होइन, मजाले नै गएँ। माथि बोक्नै हो सर, यहाँ 15 त्यो तपाईँको चाहिँ यहाँको 15 केजी मैले भने नि, यहाँको हो भने तपाईँको लगभग 60-70 केजी हो के त्यो वेट, त्यस्तो हुन्छ सर, त्यस्तो वेट हुन्छ। त्यो बोकेर माथि पुऱ्याइसकेपछि त्यस पछाडिबाट लामो भयो है। त्यहाँ पुगिसकेपछि तपाईँको चाहिँ ल मलाई त ठिक छ, म क्याम्प 2बाटै तपाईँको चाहिँ म साउथ कोल जान्छु भने 8000 मिटर। त्यहाँ फेरि के हुन्छ सिस्टम तपाईँलाई भन्नुपर्दाखेरि, मेरो विदेशी छ भने त्यो विदेशीलाई खाने अक्सिजन, त्यसले खाने तपाईँको सुपहरू, हाई फ्रुटहरू जति पनि होइन, ट्रेनहरू चाहिँ त्यो 8000 मिटरमा चाहिँ मैले तयारी गर्नुपर्छ क्या, म आफूले तयारी गर्नुपर्छ मेरो कुहिरेको लागि, म आफै तयारी। म दुईचोटि तपाईँको गएँ, त्यहाँबाट गइसकेँ 2 दिन रेस्ट गरेर माथि गएँ, गइसकेपछि भोलिपल्ट गयो, गइसकेपछि के भयो सर, सायद मलाई त्यो एक्सिडेन्ट हुँदै गर्दाखेरि कसैको मलाई सपोर्ट पुगेको थियो भने म एभरेस्ट चढ्दिनँ थियो होला सायद यसपालि है, म चढ्दिनँ थिएँ। तर मलाई कोही त्यत्रो हाम्रो त 20-25 जना साथीहरू मलाई सपोर्ट नगरिसक्यो, के भयो, म एक्लो छु यहाँ, म एक्लो, सबै शेर्पा, म एउटा मात्रै घिमिरे है, म एक्लोमा छु, म एक्लो लड्नुपर्छ, अब जसरी नि म चढेर जानुपर्छ भनेर तपाईँको चाहिँ म यस्तो हिम्मत मेरो यहाँबाट तपाईँको चाहिँ टाँका हानेछ, टाँकाबाट तपाईँको चाहिँ होइन त्यो भित्रबाट तपाईँको चाहिँ पुरै आइरहेछ है। म त्यस्तो अवस्था हुँदा नि त्यहाँबाट मलाई के हो भने बरु मर्छु तपाईँको नचढी जान्न भने क्या, मलाई सपोर्ट गरेन नि त है। त्यस पछाडिबाट 6 बजी तपाईँको चाहिँ बेलुकाको 6 बजी हिँड्यो, म त माथि तपाईँको साउथ कोलमा त 1 बजी पुग्थेँ सर, 1 बजी पुग्थेँ क्या। अरू भोलिपल्ट तपाईँको 8 बजे 9 बजे 15 घन्टा 16 घन्टा लाग्थ्यो क्या अरूलाई है। म तपाईँको चाहिँ माथि 1 बजी पुगेँ होइन, माथि पुग्दाखेरि होइन बिजोग त पुगेन होला, म फेरि म बाटो है फोटो भिडियो ठक्क नत्र भने अक्सिजन कहाँ लगेर गुल्टाइदियो होला तल, बिचबाट फर्क्यो भन्छ नि त, भन्दैन प्रुफ छैन भने त है। त्यो देखाएपछि मात्रै बल्ल होइन बाटो पनि हामी त भिजेलाई देखेन, झर्दा पनि देखेन, कुन बाटो गयो त हेर्नुहोस् है, त्यसरी गएँ सट्ट। त्यहाँबाट सर माथि 2 टिप साउथ कोल हान्दै हामीले त्यो सामान पुऱ्याउनु जाँदाखेरि 8000 मिटरमा जाँदाखेरि तल झर्दाखेरि भनेको लगभग लगभग तपाईँको म चाहिँ कस्तो मेरो शरीर कस्तो भइरहेको हुन्छ भने तपाईँको 6 वर्ष 7 वर्षको बच्चा जस्तो भइरहेको हुन्छ क्या, पुरै विक भएको हुन्छ क्या, सबै एनर्जी त एकैचोटि डाउन हुन्छ, डाउन हुन्छ, सक्दै सक्दैन। त्यो हानिसकेको सिस्टममा के छ भने तल बेस क्याम्प झरेर मजाले एनर्जी खाना टन्न एक हप्ता टन्न खाएर होइन, त्यस पछाडिबाट मात्रै अब माथि टपमा जाने भनेको प्लानिङ त्यसरी गरेको हुन्छ क्या। कुहिरे होस् विदेश सबै हामी त्यो सिस्टम गरेको हुन्छ। तर मलाई त्यो टाइम थिएन, म तल झरिनँ, म क्याम्प 2मै त्यो 6500 मिटरमै बसेँ। त्यहाँबाट म तपाईँको त्यहीँबाट माथि गएँ सर, त्यहीँबाट माथि 12 दिन तपाईँको चाहिँ त्यही ठाउँमा बसेँ। 12 दिनको दिनमा तपाईँको चाहिँ जब तपाईँको स्टार्ट भयो 19 तारिकको दिन, त्योभन्दा अगाडि तपाईँको चाहिँ वेदर राम्रो थिएन, एकदमै वेदर ब्याड वेदर है। 19 तारिक पनि गयो सर जान त है, उनीहरू गयो, हाम्रो ग्रुपको लगभग 20 जनाभन्दा माथि 30 जना जस्तो साथीहरू थिए। ठ्याक्कै 8000 मिटरमा त पुग्यो सर, हावा भन्नुहुन्छ भने टिप्दै फाल्छ, टेन्ट त टाँगेछन्, टेन्ट त यस्तो हुन्छ ब्र ब्र, त्यो पुरा ठुलो हेलिकप्टर चाहिँ तपाईँको ल्यान्डिङ गर्नु लागिरहेको जस्तो हावा आइरहेछ। अब के गर्ने, दिमाग खराब भइरहेछ सर, दिमाग खराब भइरहेछ होइन। त्यस पछाडिबाट ठ्याक्कै तपाईँको चाहिँ 7 बज्यो, 7 बजीबाट तपाईँको चाहिँ माथि हेऱ्यो हावा तपाईँको चाहिँ त्यो रेन्ज चलिरहेको हुन्छ क्या, त्यो हावा चाहिँ एक यसो चलेको हुन्छ, रेन्ज चलेको कति हजार मिटरमा तपाईँको चाहिँ हावा चले त्यो चलिरहेको हुँदो रहेछ क्या। त्यही हावामा सर, हावामै अब मेरो एकजना कुइरे हुनुहुन्छ, अनि जानु त पऱ्यो नि। अनि त्यस पछाडिबाट लाग्यौँ सर, लागिसकेपछि अर्को ग्रुपको नि आयो, अर्को ग्रुपको नि आयो होइन, टट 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 हिँडेको छ। पछाडि चारवटा तपाईँको चाहिँ अक्सिजन बोकेको छु, आफूले खाने, विदेशीलाई पानी बोकेको छु 1 लिटर होइन। त्यहाँबाट हिँड्यो सर। माथि गइसकेपछि, बिचमा गइसकेपछि तपाईँको चाहिँ अब त्यो चिसो भन्नुहुन्छ भने यति चिसो छ कि सर, हात खुट्टा ठिराएर भन्नुहुन्छ भने यस्तो गर्दा हुँदैन, यस्तो गर्दा नै हुँदैन, यस्तो गर्दा नै हुँदैन, हान्नेको हात फेरि जाडो भयो भनेर हामी एकछिन उभिएर बस्नु हुँदैन, आइस हुन्छ क्या। आइस इक्विपमेन्ट त छ नि, एउटा पन्जाको तपाईँको चाहिँ मैले 40,000मा किनेको छु हो, एउटा जुत्ता तपाईँको 1.5 लाखमा किनेको छु, मेरो बाहिर लाउने त्यो डाउन सुट तपाईँको 1.5 लाखको छ, तातो छ नि। तर त्यहाँको चिसोले गर्दाखेरि तपाईँको चाहिँ यति तपाईँको चाहिँ कठङ्गिरहेको छ। त्यो गर्दा साथीहरू सबै प्रायः फर्किसक्यो तल है। हामी जबरजस्ती सर, जबरजस्ती माथि गएको। लास्ट टाइम हाम्रो ग्रुपको त्यत्रो धेरै गएको, लगभग हामी 4-5 जना मात्रै टपमा पुग्यौँ क्या सर। त्यो दिनको लाइनमा लगभग हेर्नुहुन्छ भने सर 200 जनाभन्दा माथि थिए त्यो लाइनमा हिँड्ने। लास्टमा तपाईँको माथि पुग्यो होला त्यो 50 जना मान्छे मात्रै पुग्यो क्या, 50 जना मात्रै पुग्यो माथि टपमा, ठ्याक्कै पुग्यो। 8 बजी ठ्याक्कै टपमा पुगिसकेपछि टक्क झोलाबाट तपाईँको चाहिँ विदेशी थियो, विदेशीको फोटो खिच्दै होइन। त्यस पछाडि हर्क साम्पाङको फोटो झोलामा थियो त्यो ब्यानर होइन। अब उहाँले भनेको जस्तो श्रमदानको एउटा त्यो नारा, एउटा तपाईँको चाहिँ त्यो एउटा लोगो नै भनौँ न त्यसलाई होइन, के भनिन्छ अब त्यो थाहा भएन होइन, त्यो स्लोगन है, त्यो निकालेर श्रम गरौँ देश बनाउँ भन्ने जुन नारा थियो होइन, त्यो निकालेर टक्कसँगले एभरेस्टको टपमा अब एक्लैले फेरि तपाईँको यसरी समात्दा पनि त्यसमा बाहिरबाट हामीले त उता बिट त लगाएको छैन, काचाकुचु भइहाल्छ।
स्लोगन।
अनि अर्को साथी छ, साथीलाई ल साथी प्लिज यार यो चाहिँ तैँले समातिदिनुपर्छ भनेर दुईजनाले टक्कसँगले यसो तानेर होइन तन्काएर फोटो हान्यौँ सर। अब भिडियो बनाइदिन भन्यो, भिडियो बनाइदिन मानेको सर, भिडियो छैन नि हामीसँग माथि टपमा हानेको। त्यो हानेको भिडियो उसको अगाडि खिचेर उसको हातै गइसकेको छ के। एउटा फोटो खिच्नु भनेको सर त्यहाँ भनेको यस्तो रिक्स हो नि त, तपाईँ यति रिक्स यहाँको जस्तो होइन नि त, यत्रो ठुलो पन्जा हुन्छ, निकाल्नु पर्यो, निकाल्दाखेरि एकछिनमा अम्ला अम्ला जहाँ हाम्रो जुन जुन सानो सानो अङ्गहरू छ नि, यो अङ्ग तपाईँको चाहिँ एकैछिनमा आइस हुनसक्छ।
आइस भइसक्छ।
आइस भइसक्यो यो हात खान्छ, हात सबै काट्नुपर्छ। अहिले पनि त्यो साथीहरूको तपाईँ कतिको हात काटेको छ है। त्यसो हुनाले गर्दाखेरि तपाईँको चाहिँ ढ्याक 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 फोटो यसो हानिदिने हो, सकिहाल्यो क्या सर। त्यो टाइममा तपाईँ 1 लाख दिन्छु भन्दा पनि फोटो हान्दैन, न त सजिलो हुन्थ्यो भने त सबैको फोटो लगेर जान्थ्यो त, बोकेर जानु त अब एउटा ब्यानर बोक्नु कति चाहिँ हो, ठुलो कुरा होइन नि। सबैभन्दा गाह्रो भनेको सर फोटो खिच्नुलाई हुन्छ। मलाई अर्कोले भन्छ ल फोटो खिचिदिनु भन्यो भने अह म यो नसुनेको जस्तो भएर उता फर्केर यसरी बस्नु परेको हुन्छ, हात जान्छ, टाइम जान्छ। त्यो टाइम भनेको यति महत्त्व छ कि त्यहाँ एक एक सेकेन्डमा तपाईँको ज्यान जान सक्छ क्या, सेकेन्ड सेकेन्डमा ज्यान जान सक्छ। म अलि धेरै बस्छु, मेरो अक्सिजन सक्यो भने म मर्छु, हावा धेरै चल्यो भने तपाईँको चाहिँ म फर्किन गाह्रो हुन्छ, मेरो हात जान सक्छ, खुट्टा जान सक्छ, आँखा यस्तो ब्लाइन्ड हुनसक्छ है। त्यस कारणले गर्दाखेरि त यति गाह्रो डेन्जर छ। तर पनि त्यो फोटो खिच्दाखेरि, त्यो समात्दै गर्दाखेरि एउटा अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने प्रायः जस्तो सगरमाथा चढ्दै गर्दाखेरि साथीहरूले सबै सनग्लास लगाएको हुन्छ, यो आँखा देखाउँदैन हो, यो सबै अक्सिजन लगाएको हुन्छ, यो भाग फेस तपाईँको देखाउँदैन, देखाउँदैन नि त्यहाँ कुनै पनि भाग जहाँ देखा हावाले त्यहीँ गोली हाने ढुङ्गाले प्लाटै हाने जस्तै हो, त्यो जान सक्छ। त्यस कारणले गर्दा छोपेरै तपाईँको चाहिँ त्यो फोटो खिच्छन् क्या। तर मेरो हेर्नुहोस् क्लियर थियो नि, किनकि मैले गर्नुपर्ने के थियो, मैले हर्क साम्पाङको फोटो मैले खिच्दै थिएँ नि त।
क्लियर छ।
त्यस कारण अनुहारलाई छोपेर लुकाएर होइन, भोलि गएर त्यो गर्दै गर्दाखेरि विजय घिमिरे होइन कुनै अर्कोले बुढाहरूले भन्लान् हो कि नै भन्नुहोस् न, डराएर हर्क साम्पाङलाई सपोर्ट गर्नको लागि चाहिँ तपाईँको गर्नु त गर्दो रहेछ, तर अनुहार नदेखेर गर्ने रहेछ भन्छन् नि।
नेचुरल हो भने त।
हामी त खुल्ला छाती खुल्ला भएर आएको मैदानमा आएको मान्छे हो नि त, हर्क साम्पाङको सपोर्टको लागि, देशको सपोर्टको लागि हो नि त। हर्क साम्पाङलाई सपोर्ट गर्नु देशको लागि सपोर्ट गर्नु होइन हामीले होइन। त्यस कारणले गर्दाखेरि अनुहार सर्लक्क देखाएर टक्क समातेर तपाईँको यसो गरेर फोटो खिचाएको छ क्या मैले। त्यो फोटो हेर्नुहोस् अहिले पनि तपाईँले किन अब तपाईँको त्यो हुन्छ नि त प्रश्न धेरै, सबैको फोटो चाहिँ अनुहार छोपेको छ, देखाएको छैन फेस, तर यो चाहिँ किन देखायो विजय घिमिरेले भन्ने प्रश्न पनि त उठ्न सक्छ हो कि हुनु। त्यो भएर मैले त्यसरी खिचेको छ। त्यही भएर एकदम खुसी छु। म जति बेला यो धरतीमा रहिरहन्छु तबसम्म उहाँलाई सपोर्ट गरिरहन्छु।
हुन्छ सर, हजुरको अमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धेरै
हजुर हजुर, thank you sir, एकदम धन्यवाद। बोल्नुपर्ने कुरा धेरै छ, हामीले जान्नुपर्ने कुराहरू धेरै छ। आज हामी सगरमाथाको देशमा जन्मेको हामी व्यक्तित्व, संसारको सबै उच्च भागमा जन्मेको तपाईँ हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि सगरमाथा कहाँ छ, कसरी चढ्नुपर्छ, कति खर्च लाग्छ, के इक्विपमेन्ट चाहिन्छ होइन, त्यसका हाइट कति छ, कतिवटा क्यामहरू छ, त्यहाँ टोयलेट कसरी गरिन्छ, त्यहाँ हिँड्ने कति हिँडिन्छ, कति बजे हिँडिन्छ, कसरी सुतिन्छ, के खाइन्छ, यी कुरा यथार्थ कुराहरू सबै थाहा पाउनुपर्छ। हामीले बोल्नु धेरै छ, फेरि नेक्स्ट भिडियोमा हामी पक्कै पनि, किनकि भोलि गएर मैले भन्नु खोजेको के हो भने सर, मैले जानेको कुरा मैले सिकाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
तपाईँ हामीलाई थाहा छ, सिकाउनु पर्दैन, तर हामीभन्दा मुनि आएको युथ हाम्रो भाइ बहिनीहरू छन् नि, यिनीहरूले जान्नुपर्छ। अहिले पढ्छन्, कहाँ जाने, विदेश जाने। विदेशमा एउटा विदेशी भेट्यो, कुन देश हो, नेपाल। ओइ नेपाल त सगरमाथा छ नि भन्छ क्या, माउन्ट एभरेस्ट कन्ट्री हो नि त तिम्रो है, एभरेस्टको बारेमा बुझ्न खोज्छ है, तर केही आउँदैन क्या।
आए पो
अब के भन्ने भन्ने, अब कमसेकम तपाईँको 5 मिनट मात्रै एभरेस्टको बारेमा मजाले ब्रिफिङ गरिदियो भने त यस्तो ह्याप्पी हुन्छ सर होइन।
ब्रिफिङ गरिदियो भने विदेशीलाई।
त्योभन्दा खुसी त उसलाई केही पनि लाग्दैन। उसले नेटबाट मात्रै हेरिरहेको हुन्छ क्या होइन, खोजिरहेको हुन्छ के छ कस्तो छ खोजिरहेको हुन्छ। अब सबै नेटबाट खोज्ने पनि त हुँदैन फेरि है, हो कि नै भन्नु न। त्यस्तो मान्छेहरूलाई एभरेस्टको बारेमा भन्दै गर्दाखेरि सबैभन्दा खुसी त्यो मान्छे हुन्छ। ऊ बोल्दै नबोल्ने मान्छे पनि 10 मिनट निकालेर तपाईँलाई एक कप कफी खानिदिएर पनि होइन, एक कप कफीको तपाईँको चाहिँ खर्च गरिदिन्छ क्या, $10 खर्च गरिदिन्छ क्या, $10 खर्च गरेर उसले शिक्षाको लागि खर्च गरिदिन्छ क्या।
तर उसले त्यो शिक्षाको लागि।
हो त्यो कुरा थाहा पाउनुपर्छ। हो त्यसो हुनाले गर्दा हामीले जानेको बुझेको हामी त यो अरे होइन क्या, हो हो भन्न सक्छौँ नि त। हो त्यो शिक्षाहरू चाहिँ हामीले दिनुपर्छ। मैले भनेको चाहिँ के हो भने नेक्स्ट इयर यस्तो भिडियोहरू फेरि पनि लिएर आउने बाचा सहित म बिदा माग्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि, अवश्य।
हस् त, धन्यवाद तपाईँहरूलाई।
हस्।
कसैले।